नमस्कार दर्शकवृन्द, स्वागत छ लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा। कार्यक्रममा रहेर हामी समसामयिक विषयवस्तु र जनसरकारका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी र छलफल गर्दै आइरहेका छौँ र विशेष गरी अहिले बुटोलमा रूपन्देही उद्योग सङ्घको आयोजनामा समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने मूल नाराका साथ 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव सञ्चालनमा रहेको छ र यो महोत्सव पुस 17 गतेसम्म सञ्चालन रहनेछ र यो प्रदर्शनी, यो महोत्सव कसरी अगाडि बढिरहेको छ आजका दिनसम्म आइपुग्दा र यसको मुख्य उद्देश्य के हो र अन्य सङ्घ संस्थाले गर्ने मेला महोत्सव र यो प्रदर्शनीमा के फरक छ लगायतका विषयवस्तुमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग रूपन्देही उद्योग सङ्घका महासचिव एवं 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी मुल आयोजक समितिका सदस्य सचिव सुमन बस्याल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद आविष्कारजी तथा लुम्बिनी टेलिभिजनलाई।
आराम हुनुहुन्छ?
एकदमै राम्रो छ।
र यहाँहरू अब यो व्यस्तताको बिचमा हुनुहुन्छ। प्रदर्शनी 3 गतेबाट सुरु भयो, आजको दिनसम्म आइपुग्दा कसरी अगाडि बढिरहेछ समग्रमा?
समग्रमा हेर्दाखेरि चाहिँ जुन तरिकाले हामीले आयोजना लिएका थियौँ त्यो अनुसार चाहिँ अगाडि बढिरहेकै छ। विशेष त आज अब 12 गते बिदाको अन्तिम दिन, विशेष तयारीका साथ हामी आजको सबैभन्दा ठुलो भिड हुने हो कि भन्ने तरिकाले हामी तयारी पनि भर्खरै मिटिङ पनि गऱ्यौँ, त्यो अनुसारले चाहिँ हामी अगाडि बढ्दैछौँ।
र अब यहाँको प्रदर्शनीमा विशेष गरी यहाँ रूपन्देही उद्योग सङ्घको पनि महासचिव र यो प्रदर्शनीको मूल समितिको सदस्य सचिवको पनि जिम्मेवारी यहाँलाई छ। यहाँको जिम्मेवारी के हो र यहाँको समिति छ अथवा यहाँले सिङ्गल रूपमा चाहिँ काम गरिराख्नु भएको छ, यो विषयमा प्रश्न दिनुहोस् न।
यस सदस्य सचिवको समिति विस्तार भनेर अध्यक्ष संयोजक र सदस्य सचिवको चाहिँ हामीले विस्तार गरेका छैनौँ। यहाँ चाहिँ हाम्रो कस्तो छ भने ओभरअल सबै संयोजकहरूले के के गर्नुभएको छ के छ त्यो ओभरलुक गर्ने चाहिँ हाम्रो ड्युटी रहेको हुन्छ। विशेष त अब स्वदेशी उत्पादनलाई हामीले जुन मेड इन नेपाल प्रोडक्टलाई हामीले जुन प्रदर्शन गरिरहेका छौँ त्यो कुरालाई बजार प्रवर्धन र बिक्री वितरणलाई चाहिँ हामीले टेवा पुग्ने तरिकाले हामीले जुन मेल प्रदर्शनी आयोजना गरिरहेका छौँ। ओभरअल हामीले चाहिँ सम्पूर्ण संयोजक अथवा जति पनि हाम्रो पदाधिकारीहरू विभिन्न संयोजक लिएर कामहरू गरिराख्नु भएको छ उहाँहरूलाई ओभरलुक गर्ने कामहरू चाहिँ हामी अध्यक्ष
हरेक दिन जसो यहाँले एज अ सदस्य सचिवको हिसाबले हरेक समितिका उपसमितिका संयोजकहरूसँग चाहिँ यहाँहरूले जानकारी लिने, मोनिटरिङ गर्ने काम पनि गर्नुहुन्छ र अनुगमनको पाटो पनि यहाँको जिम्मेवारी होला,
विशेष त बिहान र हामी बेलुका रेगुलर हामी बैठक, निकास बैठक तथा साधारण बैठकहरू आवश्यकता अनुसार चाहिँ हामी बसिरहेका छौँ। अध्यक्षज्यू र सदस्य सचिवको बैठक आगमन हामीले बैठक बोलाएर आयोजना गरेर त्यसरी बस्ने गरेको छ।
आफैले आयोजना गर्नु।
अनुगमनको पाटो पनि हाम्रो के छ भने विभिन्न उपाध्यक्षहरूलाई तथा पूर्व अध्यक्षज्यूहरूलाई अनुगमनको जिम्मा चाहिँ उहाँहरूलाई दिएको छ। विशेष त सदस्य सचिव र अध्यक्षज्यूले चाहिँ सबै यो कुरालाई म्यानेज गर्ने कामहरू गरिरहेका छौँ र हामीलाई चाहिने फिडब्याकहरू चाहिँ हामीले विभिन्न संयोजक तथा पूर्व अध्यक्षहरूबाट चाहिँ लिने गरिरहेका छौँ।
र अब यहाँ चाहिँ उद्योग सङ्घको महासचिव युवा हुनुहुन्छ र मलाई एउटा याद पनि आयो, यहाँ गत वर्ष अनलाइन खबरले गरेको सर्वेक्षणमा 40 मुनिका 40 युवामा पनि पर्न सफल हुनुभएको थियो। एउटा युवाले रूपन्देही उद्योग सङ्घको महासचिवको एउटा नेतृत्वमा को एउटा जिम्मेवारी पोस्टमा पनि यहाँले काम गरिराख्नु भएको छ, सँगै प्रदर्शनीको पनि सदस्य सचिवको रूपमा यहाँलाई जिम्मेवारी छ। र यो प्रदर्शनीमा यहाँले भने जस्तो स्वदेशी उद्यमशीलताका कुराहरू, उद्योग, कृषि, प्रविधि सबैलाई एउटै छातामुनि चाहिँ यहाँहरूले राख्ने प्रयास पनि गर्नुभयो। तर यहाँ आफू एउटा युवा व्यवसायी, युवा उद्यमी हुँदै गर्दाखेरि यो छाताभित्र कति युवाहरू समावेश भएको यहाँले देख्नु भएको छ? सन्तुष्टि हुने ठाउँ छ या छैन?
विशेष त अब युवा उद्यमी भनेर ठ्याक्कै अब CNIYEF र NYEF जस्तो यो संस्था अलिकति परेन। यसमा विभिन्न किसिमका संस्थागत सदस्यहरू, युवा उद्यमी, महिला उद्यमी गरेर विभिन्न तहगतका हामीसित सदस्यहरू हुनुहुन्छ। हामीले हेर्दा चाहिँ यहाँ चाहिँ युवा उद्यमीहरूको पनि बाहुल्यता त नभनौँ, यहाँ चाहिँ पार्टिसिपेन्ट छ। लगायत हाम्रो स्टार्टअपहरू जुन विशेष गरी अचारबाट भर्खरै बिजनेस सुरु गर्न लाग्नुभएका उहाँहरूको चाहिँ उल्लेखनीय चाहिँ पार्टिसिपेन्ट रहेको चाहिँ छ यहाँ।
तर यहाँको भनाइअनुसार जुन हिसाबले युवाहरूको आकर्षण हुनुपर्थ्यो, युवाले सञ्चालन गरेका उद्यमहरू, त्यस्ता खालका व्यावसायिक उत्पादनहरू चाहिँ यो प्रदर्शनीमा समावेश हुनुपर्थ्यो, एकदमै सहज रूपमा सन्तुष्ट हुने ठाउँ चाहिँ छैन।
युवा उद्यमीकै मात्र हेर्दाखेरि त्यो चाहिँ एभरेजमा छ। हामी विशेष त अब हाम्रा उद्योगी सदस्यहरूलाई नै बढी फोकस गरेको कारणले पनि यो चिज चाहिँ अब युवा उद्यमी प्रमोसनलाई चाहिँ त्यो गरिएन। तर हामीले चाहिँ एउटा हाम्रो गोष्ठीहरू समारोह पनि हुन्छ, त्यसमा चाहिँ कुनै न कुनै भागबाट हामीले चाहिँ उहाँहरूलाई पनि इन्भल्भ गराउने हो कि भनेर हामीले CNIYF मार्फत पनि हामीले चाहिँ एउटा गोष्ठीको आयोजना गर्ने हो कि भनेर हामीले त्यो चाहिँ सल्लाह गर्दैछौँ।
युवा लक्षित र युवा उद्यमशीलतालाई आकर्षणको लागि यो प्रदर्शनी स्थलभित्रै गोष्ठी आयोजना गर्ने यहाँहरूले तयारी गर्दै हुनुहुन्छ।
युवा लक्षित एउटा गोष्ठी आयोजना। हजुर हजुर, हामीले दुईवटा गोष्ठी हिजो मात्र सकेका छौँ र आगामी गोष्ठीलाई चाहिँ एउटा कुनै युवा लक्षित कार्यक्रम जो चाहिँ यङ अन्टरप्रेनरहरूलाई लक्षित गरेर त्यो चाहिँ एउटा गर्नुपर्छ कि भनेर हामी त्यो अनुसारले पनि तयारी गरिरहेछौँ।
र मैले सुरुवातमा पनि इङ्गित गरेको थिएँ, विशेष गरी यो प्रदर्शनीलाई, बुटोलको प्रदर्शनीलाई अन्य ठाउँका मेला महोत्सव र प्रदर्शनीभन्दा विशेष रूपले हेर्ने गरिन्छ। तर पछिल्लो समय यो प्रदर्शनीको पनि एउटा जुन महत्त्व थियो, जुन चाम थियो दर्शकहरूमा, त्यो घट्दै गएको हो कि भन्ने विश्लेषणहरू विभिन्न क्षेत्रबाट आइरहेछन्। अब यहाँले चाहिँ यसलाई कसरी लिनुभएको छ, कस्तो महसुस भइरहेछ आज दशौँ दिनसम्म आइपुग्दाखेरि? साँच्चै यसको महत्त्व घट्या हो, पुरानो जुन एउटा प्रभाव थियो देशैभरि पार्ने खालको प्रभाव, त्यो चाहिँ कमी आएको हो कि भन्ने यहाँलाई के लागिरहेछ?
विशेष त प्रदर्शनी आयोजना नेपालभन्दा बाहिर, काठमाडौँबाट बाहिर पहिलो गर्ने नै रूपन्देही उद्योग सङ्घ हो, जुनले चाहिँ कम्प्लिटली मेड इन नेपाल प्रोडक्टहरूलाई प्रमोसन र बिक्री वितरण गर्दै आइरहेको छ। अब बाहिरबाट आउने यो जुन आलोचना छ त्यसमा अब कसरी मान्छेले इन्टरप्रेट गर्नुभएको छ त्यो कुरा ठ्याक्कै मैले त्यो भन्न त सकिनँ। तर यहाँ हामीले एउटा दर्ता सर्टिफिकेटहरू हेरेर त्यसपछि मात्र हाम्रा विभिन्न किसिमका क्राइटेरियाहरू पास गरेर रेन्डमली आएर होइन, एकमुष्ट आएर यो यसरी बेच्छौँ भनेर हामीले त्यसरी स्टल पनि दिएको होइनौँ। हजुरको ट्रेडिङ र उ गर्ने भने स्टल हजुरको सहजै तरिकाले बुकिङ हुन्थ्यो। तर हामीले विशेष गरी कृषि, प्रविधि तथा पर्यटनलाई फोकस जुन गरेछौँ कम्प्लिटली मेड इन नेपाल प्रोडक्टहरूलाई, त्यो कारणले चाहिँ हामीलाई सुरुका दिनमा केही हदसम्म स्टलहरूलाई पनि गाह्रो भयो। तर अहिले पछिल्लो समय चाहिँ हामी कम्प्लिट स्टल चाहिँ हामी सेटअपमा फाइनल गरिसकेका छौँ। त्यो कारणले चाहिँ मलाई चाहिँ आफूले मैले अनुभूति गरे अनुसार चाहिँ हामीले भित्र इन्टरनल वर्क गर्न गाह्रो भयो, तर बाहिर देख्दाखेरि चाहिँ हामीलाई सबै कुराहरू पूर्ण पारेर हिँडेका छौँ जस्तो चाहिँ मलाई लागिरहेको छ।
जुन आयोजकले यहाँहरूले जुन लक्ष्य लिनुभएको छ यो प्रदर्शनीबाट यति बराबरको कारोबार गर्छौँ र यति दर्शकले अवलोकन गर्छन् भन्ने यहाँहरूको जुन एउटा लक्ष्य छ, त्यो लक्ष्य चाहिँ पुरा गर्न सकिन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
जुन अवलोकनको विषयमा छ, जति पनि भिजिटर्सहरू हामीले आकलन गरेका छौँ त्यो पक्कै पनि मिट हुन्छ जस्तो हामीले चाहिँ यो दिनहरू कट्दै जाँदाखेरि पक्कै पनि पुगेला भन्ने चाहिँ अहिले पनि हामीले आशावादी छौँ त्यो कुरामा। पक्कै पनि 17 गतेसम्म, पौष 17सम्म छ, हामी चाहिँ त्यो लक्ष्यमा पक्कै पुगिन्छ।
यहाँले योभन्दा अगाडिका प्रदर्शनीहरूको पनि अनुभव यहाँसँग छ र अहिले एउटा एक्जिक्युटिभ पोस्टमा रहेर यो प्रदर्शनीमा यहाँले जिम्मेवारी निभाइरहँदाखेरि अघिल्ला समय र अहिले आइपुग्दाखेरि के कति परिवर्तन पाउनुभयो र आम दर्शकलाई ठ्याक्कै भन्दा अहिलेको प्रदर्शनी तपाईँहरू यो कारणले अवलोकन गर्नुहोस्, यो चेन्जेस छ, हामीले चाहिँ यो नयाँपन दिएका छौँ भन्ने कुराहरू के भनाइ छ यहाँको?
विशेष त अब यस्तो छ, मेरो यो दोस्रो, पहिला पनि कार्य समितिमा रहेर म सचिव हुँदाखेरि एउटा प्रदर्शनी हामीले गऱ्यौँ। अहिले चाहिँ आफै सदस्य सचिव भएर गरिराख्दाखेरि चाहिँ अरू हामीले प्रदर्शनी भन्दा पनि मेला महोत्सव भनिन्छ, हाम्रो चाहिँ विशेष गरी प्रदर्शनी जहाँ चाहिँ हजुरले फरक किसिमको एउटा कम्प्लिटली मेड इन नेपालको चिजहरू मात्र देख्न पाउनुहुनेछ। जस्तै प्रोडक्टहरू made in India, made in China, बजार यस प्रदर्शनीबाट बाहिर गइसकेपछि त्यो चिजहरू देख्न सहज रूपले पाउनुहुन्छ। जताततै त्यो छ भने एउटा नेपालमा के बन्ने रहेछ, के उत्पादन हुने रहेछ, नेपालमै आत्मनिर्भर के के कुरामा भएको छ भन्ने कुराहरू अवलोकन गर्ने अवसर पनि हो र सँगसँगै दर्शकहरू आएर त्यो कुरालाई प्रवर्धन गर्ने यो एउटा मौका पनि हो। सम्पूर्ण दर्शकहरूलाई एकचोटि भिजिट गरिदिनुहोस् अनि जति पनि मेड इन नेपाल चिजहरू छ अथवा नेपालभित्र बनेका चिजहरूलाई प्रवर्धन गरी सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा जति पनि दर्शकहरू आइसक्नु भएको छ यस 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीको अवलोकनलाई उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र जति पनि आउन बाँकी रहनु भएको छ। विशेष त आज लास्ट स्याटरडे भनेर हामीलाई विभिन्न तौरबाट खबर आएको छ। अब आज केटाकेटीदेखि लिएर स्कुल केटाकेटीदेखि लिएर सबै परिवारहरू।